के छ मट्याङ्ग्राहरूको हल्ली चल्ली, सबले गुलेली दाई भन्छ है, त्यही भएर म चाहिँ सबजनालाई मट्याङ्ग्रा भन्नु पर्ला सबदेखि। अनि आज चाहिँ म टक्क लाएर कुरुमे तोसुतिर जान लाग्यो होइन, जापानको चाहिँ पुरै खेतबारी देखाइदिउँ भनेर। त्यस्तो साह्रो गाउँ त छैन, त्यही नि यता हाकातातिर बस्नेहरूलाई चाहिँ पुरै गाउँ नै लाग्छ क्या उतातिर चाहिँ, तोसुहरू कुरुमेतिर चाहिँ, त्यही भएर हो। अनि आज पुरै पानी पर्छ भनेर लेखिरहेको थियो 100% है, पुरा घाम लगाइदिरहेको छ अहिले त। यो जापानको वेदरको नि भर लाग्न छोड्यो, अब नेपालकै पारा हुन लागिसक्यो। पानी पर्छ भनेपछि अलिअलि यसो हल्का फुल्का भयो नि पर्न त पर्छ नि, घाम लाग्दिरहेछ यार। नेपालमा हुन्थ्यो नि पुरा समाचारमा आज यहाँ पानी पर्ने के सम्भावना छ दिन्थ्यो, भरेमा यति घाम लागिदिरहेको हुन्थ्यो। सेम त्यस्तै यार जापानमा पनि यार, जापानिजहरूको पारा ठिक छैन है, पारा ठिक छैन। अनि आज चाहिँ म त्यही तोसुको एउटा कोदो भन्ने गएको जान्छु, अनि सायद ओगरीतिर त्यो कुरुमेतिरको निल्स भन्ने गएको पनि जान्छु होला है। त्यतैतिर गएर यसो डुलेर खेतबारी देख्यो भने देखाइदिउँला। धान रोप्ने बेला त होइन क्या अरे यार, अहिले त्यत्तिकै बारी मात्रै होला, त्यही बाटोमा पर्छ कि पर्दैन। म पहिला एकचोटि गएको थिएँ कि त्यहाँनिर त्यो कोदो गएको पढ्ने दुईजना साथीहरू थियो होइन, उनीहरूको रुममा गएको थिएँ कि। अनि त्यहाँनिर त यस्तो सानो के यो छाप्रो जस्तो घरमा बस्ने होइन, अनि राति राति त पुरै भ्यागुता कराएर है त्यो धान रोप्ने बेलातिर होला, आमामामामा यस्तो गाउँ लागेर मलाई त घर पनि त्यस्तै भ्यागुता कराउने, बिहान उठेपछि फेरि त्यो किरा फट्याङ्ग्रा कराएर त्यस्तै। अनि त्यतातिर केटाहरू चाहिँ यता हाकातातिर त्यति आउँदैन क्या, तिनीहरूलाई यो यादवासी क्यामेराहरू क्यानल सिटीहरू केही पनि थाहा हुँदैन कि कहाँ पर्छ यो भनेर सोध्छ कि। गाडीमा जानको लागि सायद हाकाताबाट त 1 घन्टा नि बढी नै लाग्छ होला यार, टाढा त टाढै छ है, ट्रेनमा नि लाग्छ होला त्यति नै जति, लगभग 1 घन्टा त लाग्छ होला सायद तोसु स्टेसनबाट हाकाता स्टेसन पुग्न चाहिँ है। अनि कति धेरै डन्ठेहरू हो आज यार। अनि केटाहरूको होली कस्तो भयो त? होलीमा झन् एउटा दामी होली स्पेसल मोटो भ्लग हानिदिउँ भनेको है, पानी परेर यस्तो तनाव के। अनि त्यही माथि फेरि होलीको इभ चाहिँ हाम्रो नि बवालै भयो होइन, एउटा साथी जाँड खाएर हेट यस्तो बवाल गर्दैन यार। ग्रेजुएसन डे रहेछ होइन, म र एउटा भाइ चाहिँ बसेर खाइरहेको थियो यसो, अनि आयो कहाँबाट ग्रेजुएसन डेमा पार्टी गरेर आएछ, अनि आउने बित्तिकै ढोकामा ड्याङ ड्याङ हानिदिरहेको कि। अनि स्योर थाहा पाइसकेको थियो हामीले झ्याप भएर आएछ भनेर होइन। अनि भित्र आएर यस्तो साह्रो हल्ला गऱ्यो हेट, अनि हल्ला गऱ्यो करायो, ए यस्तो हँसाइदिएर भरे फेरि रुइदिरहेको के। त्यो चाहिँ अब यहाँ यो फुकुओका छोडेर अर्कै ठाउँ जान लागिरहेछ होइन, अब वर्किङ भिजा हो कि, त्यही भएर लगभग यहाँबाट 2-3 घन्टा जति लाग्ने ठाउँमा जान लागिरहेछ। यामागुची हो क्या अरे, यामागुची हो कि किताक्युसी हो बिर्सेँ यार मैले, त्यता जान लागिरहेछ होइन। ए रुइदिरहेको जाँडाको तालमा हामी त हाँस्दा हाँस्दा होइन भिडियो नि बनाइदियो कि फेरि लुकी लुकी। अनि त्यस्तो भिडियो चाहिँ अब देखाउनु हुँदैन होइन, फेरि भाइरल हुन्छ त्यो, नेपाली इन जापानमा हालिदियो भने फेरि भाइरल हुन्छ त्यो, त्यही भएर त्यस्तो भिडियो चाहिँ सेयर गर्नु हुँदैन है। अनि यस्तो हल्ला गऱ्यो, अनि भरे कम्प्लेन गरिदिरहने, तलको बुढी आयो होइन, बुढी त क्या रिसाएर आएर रातिको लगभग 12-1 बजिसकेको थियो कि, 12-1 बजे पुरा टोलै थर्किने गरी हल्ला गरिदिरहेको कि। अनि तलको बुढी आएर क्या गाली गऱ्यो है, अनि अब पनि हल्ला गरिस् भने पुलिस बोलाइदिन्छु भन्यो कि। अनि जापानमा चाहिँ यो बुढाबुढीहरू धेरै जसो एक्लै बस्छ है, अनि एकदम फ्रस्ट्रेटेड हुन्छ कि के हो, यो त राति भएर नि हो, दिउँसोतिर हल्का हल्लाहरू केही गऱ्यो भने पनि बोलाइदिइहाल्छ क्या पुलिस। हामी रुममा हुँदाखेरि नै कतिचोटि बोलाइदिन्छ यार, एकचोटि भनेर गयो होइन, त्यही पनि के को मान्नु। अनि त्यो झ्यापको तालमा पुरा बुढीलाई म थर्काइदिन्छु भन्दै जान खोजेर अनि समातेर राखेको होइन, अब चाहिँ रुममा बस्नु हुँदैन, बरु पार्कतिर गएर खाने भनेर अनि छिटो छिटो त्यो खानाहरू प्याक गरेर जान लाग्यो होइन। लगभग 10-15 मिनट त्यत्तिकै बित्यो, अनि ठ्याक्क तल मात्र झरेको थियो, पुलिस त आइसकेछ क्या तल। अनि पुलिस आएर पुरा सोध्यो होइन, के भयो के भयो यताउति कुराहरू सोध्यो। अनि यसलाई अलि लास्टै झ्याप भयो, हल्ला गऱ्यो, त्यही भएर यसलाई रुम पुऱ्याइदिनु लाग्यो भनेर भनिदिएको होइन। अनि त्यसपछि रुममा चाहिँ भेटेन कि, सायद त्यो बुढीले अब उसलाई नि कम्प्लेन हानिदिन्छ होला है, त्यो रुम लिएको कन्ट्र्याक्ट गरेको ठाउँमा पनि अफिसमा। त्यस्तो भयो भने चाहिँ फेरि रुमबाट निकालिदिन्छ कि। म पहिला बसेको रुम पनि त्यही भएको हो कि, पुरा 3-4 जना साथी होइन रक्सी खायो, त्यतिखेर त राति चाहिँ भएको थिएन। अनि मुनिको इखाइमा फर्स्ट फ्लोरमा चाहिँ बुढी नै बस्थ्यो क्या त्यहाँनिर पनि।
अनि ए हामी त पुरै जाँड खाएर भरे पुरै एसिडिसी मेटालिका पुरा हेडब्याङ दिइदिरहेको के रुममाथि, हेट ड्याङ ड्याङ उफ्रिएको छ 3-4 जना। तलको बुढीले त भरे कम्प्लेन हान्दैछ अफिसमा होइन, त्यो रुम कन्ट्र्याक्ट गरेको ठाउँमा, अनि आएर नबस भनेर निकालिदियो नि अनि हामीलाई। त्यस्तो चाहिँ धेरै हुन्छ यार जापानमा, धेरै हल्ला गरेर उ गऱ्यो भने चाहिँ है। केटाहरूसँग कहिलेकाहीँ रक्सी खानुपर्छ, उनीहरूको रुममा 2-3 चोटि आइदिन्छ कि एकै ठाउँमा पुलिस। फेरि त्यति साह्रो चाहिँ केही हुँदैन है, आउँछ जाहिर कार्ड त्यो आफ्नो रेसिडेन्स कार्डहरू हेर्छ, अनि अब हल्ला नगर भन्छ, फेरि पारा एकछिनै त्यही एकै ठाउँमा पनि 2-3 चोटि आइदिन्छ कि पुलिस। अनि धेरै नै भयो भने चाहिँ त्यो कन्ट्र्याक्ट गरेको ठाउँमा कम्प्लेन गरेर फेरि रुमबाट निकालिदिन्छ। पुलिसले चाहिँ त्यति साह्रो केही गर्दैन कि, हामीलाई पनि केही भनेन है। अनि हामी त्यहाँबाट हिँड्दै गयो, त्यो साथी त बाटोभरि पनि पुरा लात हान्दै होइन, त्यो भेन्डिङ मेसिनहरूमा लात हान्ने, यस्तो हाँस्दा हाँस्दा हामी त पुरा भिडियो बनाउँदै बस्यो क्या हामी चाहिँ। हामी पनि अलिअलि त खाएर बसिरहेकै थियो, त्यो भएर हल्का नि लागिरहेको थियो होइन। ऊ चाहिँ पुरै पागल क्या। अब खासुगा स्टेसन भन्ने ठाउँनिर चाहिँ पुलिसको हेडक्वार्टर छ कि, हेडक्वार्टरको गेट अगाडि गएर मुत्दिरहेको क्या पुलिसको हेडक्वार्टरको। यस्तो हाँस उठेर पागल भयो। फेरि कोइन पुग्यो, कोइन पुग्ने बित्तिकै 5-10 मिनट त ढल्दिरह्यो। ए बोक्दै बोक्दै गरेर लिएर आएको यार घर, लगभग 1 किलोमिटर नि बढी थियो होला, 1 किलोमिटर जति त झुन्डाइ झुन्डाइ बोकी बोकी लिएर आइदियो क्या घर। अनि घर ल्याएर सुताइदिएको है। अनि भोलिपल्ट चाहिँ फोन गरेको, के याद छ भनेको, अझ याद छ धिरा, कहाँबाट याद हुने त्यस्तो खाएर पागल भएको बेलामा। यति साह्रो पिटेन यार त्यसले हामीलाई, ट्याट यस्तो रिस उठेर 2-3 झापु त हानिदिएको, थाहा पायो कि पाएन भोलिपल्ट। याद छ मलाई सबै कुरा दिइरहेको थियो, याद त भएन होला। त्यस्तो हुन्छ के केटा हो जापानमा चाहिँ, त्यही भएर जडियाको सङ्गत गर्नु हुँदैन जापान आएर, जडियाले पुरै बिगार्छ। रुममा पुलिस बोलाइदिने, रुमबाट निकालिदिने, अनेक हुन्छ जडियाको सङ्गत गऱ्यो भने चाहिँ होइन। अनि केटाहरूको होली त बवाल भयो होला है, नेपालमा त दह्रो मजा आउँछ नि फेरि। म पनि लगभग कहिले भने 3 वर्ष अगाडि हो क्या, 3 वर्ष अगाडि जस्तै लाग्यो। त्यतिखेर 1 महिनाको छुट्टीमा आउँदाखेरि चाहिँ यो ऊ दुइटै मनाएको थिएँ कि, के अरे शिवरात्रि र होली, यस्तो बवाल भएको थियो यार। फेरि नेपाल आयो भने चाहिँ म यो बियर सियर यो हुस्कीहरू केही खाँदिनँ कि, धेरै जसो धेरै म चाहिँ यो छ्याङहरू खान जान्छु कि। नेवारी साथी छ एउटा होइन, अनि त्यसको आफ्नै होटल पनि छ, अथवा त्यसको होटल भएन भने त्यसले चिनेको आफन्तको होटलमा। मेरो चाहिँ बालाजु हो क्या, मनमाइजु, पुरै नेवार एरिया हो क्या टोलै। अनि यसो जाने दह्रो खाने हो क्या छ्याङ त नेपाल गएको बेलामा त। यहीँ खाइसक्यो हुन्छ बियर सियर सब थोक है। नेपाल गएपछि चाहिँ अनि त्यस्तो चाख्न मन लाग्ने के, छोइला सोइला छ्याङ कम दामी हुन्छ। अनि जापानतिर त होली त त्यति मनाउँदैन क्यारे, टोकियोतिर कता कतातिर चाहिँ पहिला पहिला मनाइरहेको जस्तो लागेको थियो। अहिले 1-2 वर्षदेखि त झन् कोरोनाले गर्दा केही पनि छैन होला सायद है। खै मनाएको त मैले केही फोटोसोटो कहीँ कसैको देखिनँ। यहाँबाट छिराउनु पऱ्यो यार, पछाडिको ट्रक लास्टै पेलेर आइसक्यो। मलाई एकचोटि पुलिसले समातेको नि यही बाटोमा हो कि। यो चाहिँ खासैमा म्याक्सिमम् भनेको 60 किलोमिटर पर आवर हो। म चाहिँ पुरै काम छुट्यो भनेर 100मा कुदाइरहेको थिएँ कि, पछाडिबाट त ट्याँ ट्याँ चत्त तमात्ते कुदासाई भन्दै आइदिरहेको यार। त्यति गर्नाले होइन यहाँनिर मैले एकैचोटिमा 15,000 फाइन तिरेँ कि। त्यही भएर जापानमा चाहिँ लास्ट कडा छ यार रुल, स्पिड बढी भयो सिधै 15,000 10,000 हो। म काम गर्ने खाइसा चाहिँ ऊ यहीँनिर है, उयो अगाडि देखाएको छ कि छैन, हिताची बुच्चुरे भन्ने हो। यहीँनिर काम गरेको थिएँ मैले 4-5 वर्ष चाहिँ है। यो तोसु कुरुमेतिर हुनेहरूले चाहिँ सिधै यहाँ आएर पहिला सुरु कामको लागि भने हुन्छ कि। यहाँ चाहिँ दुईवटा खाइसा छ होइन, एउटा हिताची भन्ने हो, अर्को सान्की हो। बिल्डिङ चाहिँ एउटै हो तर भित्र कम्पनी चाहिँ दुईवटा छ क्या छुट्टै छुट्टै। अनि त्यहाँनिर चाहिँ नेपाली वर्किङ गरेको दाईहरू पनि छ होइन। आउने बित्तिकै मलाई यसो भन्यो भने म त्यो दाईहरूसँग कन्ट्याक्ट गराइदिन्छु। यहाँ चाहिँ लास्टै धेरै नेपाली छ कि, पहिला त झन् जापानिजहरूभन्दा धेरै नेपाली थियो होइन, तर नेपालीहरूलाई चाहिँ पछि अलिक कम गराएछ। म लगभग कहिले भने 1 वर्ष जति अगाडि फेरि गएको थिएँ एकचोटि काम गर्नको लागि सान्कीमा चाहिँ, सेकेन्ड टाइममा चाहिँ। पहिला चाहिँ हिताचीमा गरेको हो लगभग 4 वर्ष जति, त्यतिखेर चाहिँ अलिक कम भएर रहेछ नेपाली, नत्र लास्टै धेरै नेपाली थियो क्या यहाँनिर। अनि फेरि त्यो दाईहरू चाहिँ यहीँ यो कुरुमे तोसुतिर बसेकै धेरै भइसक्यो क्या, 10 वर्ष जति भइसक्यो। त्यही भएर त्यो दाईहरूसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ हल्का त्यहाँ यहाँ नभए पनि होइन यता वरिपरिको कम्पनीहरूतिर मिलाइदिन सक्छ है। अब त्यो दाईहरू लास्टै बिजी हुन्छ है, अनि अब आफैले फोन गरेर यस्तो गरिदिनु त सक्दैन होला, त्यही पनि यसो कम्पनीको नामहरू मात्र भनिदियो भने पनि अलिक सजिलो हुन्छ नि त, आफैले फोन गरेर नि गर्न सकिन्छ है। अनि यो फेरि यस्तो हो कि तोसु कुरुमे चाहिँ अब गाउँ भए पनि पुरै इन्डस्ट्रियल एरिया हो कि, किनकि अब सहरतिर चाहिँ कम्पनीहरू खोल्न मिल्दैन नि त, त्यो पोल्युसनहरू धेरै हुन्छ भनेर। त्यही भएर चाहिँ यस्तो गाउँ गाउँतिर चाहिँ धेरै खोल्छ होइन। यति धेरै कम्पनी छ कि यतातिर यार, लास्टै धेरै छ कि, त्यही भएर काम पाउने चान्स चाहिँ एकदम धेरै छ यतातिर है। नेपालीहरू पनि टन्नै छ यो कोदो गएको र यो अर्को निल्समा ओगोरीतिर। त्यही ठाउँ मात्रै अलिकति ऊ हो है, गाउँ गाउँ जस्तो, नत्र बस्नको लागि पनि यस्तो सस्तो छ, सब कुराहरू ठिक छ कि। अनि यहाँनिर चाहिँ तोसु प्रिमियम आउटलेट भन्ने हो है, यहाँ चाहिँ सपिङ गर्ने ठाउँ हो कि। धेरै जसो यतातिरको मान्छेहरू चाहिँ यहीँ आएर सपिङ गर्छ, उता हाकातातिर कोही पनि जाँदैन होइन। अनि मैले नि फर्स्ट भ्लग बनाएको थिएँ यहाँनिर, लाज लागेर बोल्नको लागि। मेरो भिडियो हेऱ्यो भने छ होइन, तोसु प्रिमियम आउटलेट भनेर लेखेको सबभन्दा फर्स्ट भिडियो त्यही हो कि। पुरा मोबाइलले खिच्दै गएको होइन, बोल्न नि लाज लागेर। यो भित्रको चाहिँ हल्का फुल्का मात्रै छ कि, केही पनि छैन त्यस्तो साह्रो। भित्र गएर खिच्नै लाज लागिला पसल पसलमा, त्यही भएर। अनि यो चाहिँ सिएक्स कार्गो होइन, यहीँ हो मैले 7 वर्ष जति काम गरेको चाहिँ। यो पनि यस्तो ठुलो कम्पनी छ, नेपालीहरू अहिले चाहिँ टन्नै छ यहाँ पनि है। अनि यहाँनिर पनि नेपाली ऊ दाईहरू छ वर्किङ गरेको है, यहाँ आएर त्यो दाईहरूसँग कन्ट्याक्ट गर्दा हुन्छ, नभए मैले मिलाइदिउँला होइन नम्बर चाहिँ। मसँग एड छ फेसबुकमा त्यो दाईहरू। यो दुइटै कम्पनी चाहिँ यस्तो राम्रो छ कि यहाँ चाहिँ पैसा पनि धेरै छ होइन। अझ यो कार्गोमा के, कार्गो चाहिँ लास्टै ठुलो कम्पनी नै हो, हिताची पनि ठुलो र ठुलै हो, त्यही पनि दुइटैमा स्यालेरी पनि एकदम राम्रो छ होइन। त्यो जिक्यू के पर आवर वेज पनि राम्रो छ, अनि फ्यासिलिटीहरू पनि राम्रो छ। त्यो अब तोसुतिर बस्नेहरूलाई तोसु स्टेसनमै बस लिन आउँछ होइन, कुरुमेतिर बस्नेलाई ओगोरी स्टेसनमा हो क्या अरे त्यतातिरकोलाई चाहिँ बस लिन आउँछ है टाइम टाइममा। अझ हिताचीमा चाहिँ घन्टै पछि आउँछ कि, यो कार्गोको चाहिँ सिर्फ 2टा कि 3टा टाइममा मात्रै आउँछ, हिताचीको चाहिँ घन्टै पछि आउँछ, घन्टै पछि घर पुऱ्याइदिन पनि जान्छ कि। त्यही भएर साइकल केही चढ्न नि परेन, ट्रेन चढ्न नि परेन होइन, घर नजिकै हुन्छ एकी, अनि त्यहीँबाट टक्क चढ्यो, काममा आयो, हान्यो काम। काम चाहिँ गाह्रो गाह्रै छ है फेरि हिताचीको नि गाह्रै छ, कार्गोको नि अलिक गाह्रै छ। भारी सारी चाहिँ बोक्नु पर्दैन, तर त्यो जुत्तो एउटै ठाउँमा उभिएर पुरा प्याकिङ स्याकिङ गर्ने त्यस्तो खालको कामहरू छ कि। गफ हान्दा हान्दा बाटै छुटिसकेछ यार। ल गाइज, बारी आयो बारी, जापानको खेतबारी। अहिले चाहिँ धान रोप्दैन रहेछ यार, के रोपिरह हो यो। टक्क लाएर यहाँ चाहिँ एउटा थम्नेल हान्नु पर्ला जस्तो यार, ए तोसु र कुरुमेको धानबारी भनेर, ए धानै छैन फेरि, खेतबारी भनेर हान्नु पर्ला। ल कोदो गएको चाहिँ आउन लागेछ होइन, कति किलोमिटर छ, 2.1 किलोमिटर लेखिरहेको रहेछ, जम्मा 6 मिनट लाग्ने रहेछ। उयो यस्तै घर हुन्छ कि, यस्तै घरमा बस्छ यार नेपालीहरू। हेट, म पहिला आएको त्यो साथीको घर सेम त्यस्तै थियो। त्यो तोसु स्टेसनतिर चाहिँ हल्का अलि ऊ छ होइन, बिल्डिङ सिल्डिङ यताउति। यतातिर केटाहरू हाम्रो घरतिर आयो भने पनि पुरा कत्रो कत्रो बिल्डिङ भन्दा यसरी हेर्छ कि माथि माथि, सब घरहरू यस्तो छ कि यतातिर चाहिँ सानो सानो होइन। त्यो तोसु स्टेसननिर चाहिँ हल्का ऊहरू छ, ठुलो ठुलो बिल्डिङ सिल्डिङ यताउति, नत्र त पुरै गाउँ जस्तै नै हो यार यतातिर त। तर जे भयो नि के छ र, कामसाम राम्ररी पाए भइगयो नि होइन, गाउँ भयो नि जे भयो नि, बेला बेलामा झन् हाकातातिर घुम्न आउन रमाइलो हुन्छ टक्क लाएर। ए यता नि पुरै के रोपिरहेछ, धानको बिउ हो कि हो? अहिले के महिना भइरहेछ यार नेपालमा थाहै छैन यार मलाई, के फागुन चैत हो कि के हो? अहिले त धान रोप्दैन होइन, दसैँतिर। ए तोरी होइन यो, तोरी फुलिरहेको रहेछ यार, दह्रो तोरी त हो नि यार, तोरी फुलेर बसिरहेको रहेछ। कुन ठाउँमा आइपुग्यो कि एक्ज्याक्टली भन्दाखेरि चाहिँ यो कोदो गएको चाहिँ तर तोसु स्टेसनभन्दा हल्का वर नै छ कि, त्यो तोसु स्टेसनसम्म पुग्नु पर्दैन है। त्यो पनि टाइम त छ अझै, मेरो 2 बजीदेखि फेरि क्लास छ कि, त्यो ड्राइभिङ क्लास। अहिले कति 11:30 भएछ, टाइम पुग्छ जस्तो छ, एक राउन्ड हानिदिउँला नि तोसु स्टेसन नि होइन। के छ र जिन्दगीको गोरेटोमा यस्तै हो। के गाडी हो यार यो त, क्रेन जस्तो होइन भने उचालिदिने पुरै। मऱ्यो मऱ्यो, बेला बेलामा गियर अड्किदिन्छ र तनाव छ कि बाइकको। अँ साँच्ची है, बाइकको बारेमा पनि धेरैजनाले सोधिरहेको थियो, एउटा दामी भिडियो हानौँ भन्ने सोचिरहेको थिएँ। मेन चाहिँ अब यो मैले अहिलेसम्म गरेको यो मोडिफाईहरूको बारेमा चाहिँ के सब चेन्ज गरेको छु नि त मैले, बवाल बनाएको छु नि मैले मेरो बाइक, त्यही भएर म चाँडै देखाउँछु है। यहाँबाट राइट टर्न हान्ने रहेछ नि त, ए चत्त मात्ते चत्त मात्ते। अनि यो भिजाको बारेमा सोधिरहेको थिएँ यार धेरैजनाले, दुईवटा काम गऱ्यो भने थाहा पाउँछ भनेर, त्यो मैले पहिला नि भनेको थिएँ यस्तो कुराहरू होइन। अनि धेरैजनाले यति धेरै त्यो कमेन्ट गर्छ, त्यो सब आधी जति कमेन्टको एन्सर चाहिँ मेरो पहिल्यै भिडियोमै छ के, भिडियो पुरै हेर्नु छैन त्यत्तिकै कमेन्ट मात्र हान्दै यार।
होइन। ए, दुईवटा काम गरेको कुरा चाहिँ धेरैले सोधिरहेको थियो होइन। त्यो चाहिँ अब अहिले चाहिँ भिजा टाइट नै छ फेरि है। अब यो चाहिँ केही भरै छैन कि कहिले टाइट गर्छ कहिले के गर्छ। अब दुईवटा काम नगर्ने नि मान्छे छैन अहिले होइन, सबले गरिरहेको छ दुईवटा काम। त्यही पनि कुन चाहिँको दशा बिग्रिया हुन्छ त्यतिखेर चाहिँ त्यो फस्छ कि। दुईवटा काम पनि जसरी पनि थाहा पाइदिन्छ क्या, त्यही पनि यिनीहरूले अब ह्यान्ड क्यासै गरे नि जे नि गरे नि होइन। त्यही भएर अलि राम्रो केयर गरेर त्यो अब 28-28 घन्टा मात्रै गऱ्यो भने चाहिँ हल्का चान्सहरू दिन सक्छ होइन। नत्र चाहिँ अब सिधै त्यो जुम्बी भिजा, त्यो रिटर्न गर्ने भिजा नि दिन्छ। अब नगरे पनि सुख छैन, के गर्नु, पैसा हुँदैन। अब गरे पनि भिजामा प्रब्लम आउला भन्ने डर, अब के चाहिँ गर्नु त अनि, बरु रिस्क लिने होइन, गर्ने हो कि। जापान जस्तो देशमा होइन अब काम कतिवटा गरेछ भने थाहा नपाउने नि कुरा हुन्छ त। एउटा जब नाम नम्बर भयो भने त भालती फुल जन्म कुण्डली निकालिदिन्छ यिनीहरूले, थाहा त पाइहाल्छ जसरी नि। अलि राम्ररी केयर गरेर गऱ्यो भने चाहिँ ठिक हो कि। ल कोदो गाक्को त यहीँ रहेछ त यार, यहीँ लेखिरहेको छु निहोङ्गो गाक्को कोदो कोक्साई गाक्कोइन भनेर। यस्तो नि गाक्को हुन्छ है। यो त के हो, अफिस जस्तो छ त यार। ए उयो हो कि यो सायद, यो त होइन यार, होस्टेल चाहिँ हो कि यो यतापट्टि होइन, डेन्टल क्लिनिक पो रहेछ होस्टेल भनेर हो कि के हो यार। गाक्को चाहिँ यही लेखिरहेको छ नाम यार, यही त होला नि। अब यिनीहरूको फेरि आफ्नै सेनमन गाक्को पनि छ कि, त्यो होटेल म्यानेजमेन्टहरू आइटीहरू सबै पढाउँछ होइन, सायद यही नै होला यार। अब यहीँ लेखिरहेछ, एड्रेसमा नि यहीँ देखाइरहेछ है, यही त होला नि। एक राउन्ड हान्दाखेरि त यही जस्तो लाग्यो है। ल ल गाइज, यस्तै रहेछ एरिया, हाकातातिर जस्तो सहर त छैन है, सायद यही वरिपरि होला होस्टेल पनि, सब यस्तै बिल्डिङहरू रहेछ। यहाँ त 100% नेपाली नेपाली बस्छ ल। पुरा यो साइकल देखेरै थाहा हुन्छ कति धेरै साइकल राखेको यार। तर यसो हेर्दाखेरि त गएको जस्तै छैन कि, मान्छे बस्ने घर जस्तै छ त। यही रहेछ, यही त होला नि होइन। ल ठिक छ, अब यहाँबाट कहाँ जाने त यार? साइकलहरू यहाँ राख्ने होला, यहाँबाट छिर्ने रहेछ यी गेट। ल गाइज, केटाहरूको कोदो गएको यही हो। केटाहरू पछि यहाँ लुखुर लुखुर आउँदै यहाँ छिर्दै पढिरहेको हुन्छन्। अब यही रहेछ ल। सेनमन गएको चाहिँ कहाँनिर छ यार? सेनमन गएको त के गइरहनु होइन, पछि आएपछि थाहा भइहाल्छ। अनि यो सेनमन गएकोहरूको बारेमा यति धेरैले सोध्छ यार, नेपाल बसेरै सोधिदिरहेको हुन्छ यार। हामी जापान आएको कति एकै वर्षसम्म पनि थाहा थिएन होला कहाँ पढ्ने के गर्ने भनेर। उनीहरूलाई नेपालबाटै सब डिटेल चाहिन्छ यार। यहाँनिर आएपछि लगभग 1-1.5 वर्ष त टाइम हुन्छ नि होइन, लगभग 1.5-2 वर्षै टाइम हुन्छ यार। 1.5-2 वर्षमा आनन्दले सोचेर होइन कहाँ पढ्ने के गर्ने के गर्दा राम्रो हुन्छ भनेर सोचे त भइगयो नि। त्यस्तो साह्रो लङ प्लानिङ पनि गर्नु पर्दैन कि। यहाँ आएपछि सब कुरा चेन्ज हुन्छ कि। यहाँको एजुकेसन सिस्टमहरू यस्तो छ है, केही मतलब छैन। IT भनेको त्यो नामको मात्र IT, अब त्यो बिजनेस गएको गयो भने नामको मात्रै हो त्यस्तो बिजनेस गएको, न कहिले फेल हुन्छ न केही हुन्छ, त्यत्तिकै पास हुन्छ, काम पनि पाउने होइन त्यही माथि। यस्तो छ सिस्टम यहाँको। नेपाल बसेर IT के अरे पढ्ने होला भन्दै सोधिरहेको हुन्छ क्या। अब पहिला यहाँ आउने होइन आनन्दले 1.5-2 वर्षै टाइम हुन्छ यार। त्यत्रो टाइममा कहाँ पढ्दा राम्रो हुन्छ के गर्दा राम्रो हुन्छ मजाले सोचे भइगयो नि। के नेपालबाट टेन्सन लिइरहनु यार। अब दाइगाकु जाने हो कि होइन, कहाँ सेनमन जाने हो कि के गर्ने हो भनेर नि सोधिरहेको हुन्छ। आउने सब कुरा यहीँ आएपछि गर्ने हो कि। आउने बित्तिकै 2-4 महिनामा चेन्ज गर्नुपर्ने भए पो ल हो नेपालबाटै प्लानिङ गर्नुपर्छ भन्नु। त्यत्रो 1.5-2 वर्षमा त मजाले जे जे गरे नि भयो नि यार। ल गाइज, यहाँ चाहिँ म तोसु स्टेसन जान्छु होइन। तोसु स्टेसन नै देखाइदिउँ न। लगभग 13 मिनट लाग्दो रहेछ बाइकमा चाहिँ। हिँडेर त कति लाग्छ यार, हिँडेर त आधी घन्टा नि बढी लाग्छ कि के हो। पुरा ठुलो ठुलो घर भन्ने नै छैन यार, सब सानातिना घरहरू मात्रै छ है। यतातिर छ क्या पुरै इन्डस्ट्री, यहाँ पानासोनिकको रहेछ है। यो एरियै फुल इन्डस्ट्री इन्डस्ट्री हो के। अझ योभन्दा पारिपट्टि छ होइन, म एकचोटि गएको थिएँ, पुरै त्यो एरिया नै लगभग 2-3 किलोमिटरको एरिया नै कम्पनी कम्पनी मात्रै के। यही एरिया पो हो क्या यार, बिर्सिरहेँ मैले। यो फुल 2-3 किलोमिटरको एरिया नै कम्पनी कम्पनी छ कि यहाँनिर। एकचोटि म आएको थिएँ यहाँनिर इन्टरभ्यू दिनको लागि, वर्किङ भिजाको लागि, त्यही पनि सालेले फाल्दियो यार, ठ्याट।
पुरा कपाल यत्रो लामो, दारी सारी पालेर, त्यही माथि यो वर्किङ भिजाको इन्टरभ्यूमा चाहिँ जेत्तै त्यो उ लाउनुपर्छ कि सुट लाएर जानुपर्छ कि। म चाहिँ यत्तिकै आउटड्रेसमा गइदिएको, पहिला नै मेरो काम थियो, अब मिले मिल्छ नमिले मिल्दैन भनेर हच्चातालमा आइदिएँ कि, त्यत्तिकै बोलाउँदै नबोलाइदिएर यही लुगा लाएर गइदिएको कि आउटड्रेसमै। ल यहाँ चाहिँ यहाँ नि पुरै बारी बारी रहेछ, टक्क खोला। के रोप्या हो के हेर्दाखेरि त धानको बिउ, धान त होइन यार, यस्तो साह्रो हुँदैन, घाँस हो कि के रोप्या हो। किन कोदो गएकोबाट तोसु स्टेसन पुग्न यत्रो धेरै टाइम लाग्यो भने त पुरा ओगोरी स्टेसनतिर पो गइरहेको रहेछु म त। अब फर्केर के जानु है त्यत्रो लामो बाटो हो सब है, पछि देखाइदिउँला बरु कुनै टाइम आयौँ भने। यो ओगोरी पनि, ओगोरी चाहिँ कुरुमे हो के, यहाँ चाहिँ लास्टै धेरै नेपाली छ होइन। यहाँ चाहिँ मेन त्यो एउटा निल्स गएको भन्ने छ, त्यो गएकोमा चाहिँ नेपालीहरू आउँछ होइन। तर त्यो निल्स गएको चाहिँ वान्टेडमा परेको गएको हो कि। एकचोटि चाहिँ त्यहाँ पढ्ने एउटा नेपालीलाई चाहिँ भिजामा प्रब्लम आएछ होइन, दुइटा काम गरेर। अनि त्यसले न्युखानमा त्यो इमिग्रेसनमा गएर बुझ्दाखेरि चाहिँ किन प्रब्लम आएको भनेर सोद्धा चाहिँ दुइटा काम गरेको भएर तेरो प्रब्लम आयो भनेछ। अनि त्यसले चाहिँ त्यसो भए त मसँग पढ्नेहरू सबजनाले दुइटा काम गर्छ भनेर लगाइदिएछ कि। यस्तो हरामी हुन्छ यार नेपालीहरू कोही कोही त यार। अनि पछि त त्यो हिताची भन्ने कम्पनीमा होइन, मैले अघि भनेको थिएँ नि म काम गरेको भनेको, त्यो कम्पनीमा त पुलिसहरू इमिग्रेसनको मान्छेहरू सब आएर चेक गरे गरे के, निल्स गएको पढ्ने जति सबलाई समाते अरे के दुइटा काम गर्ने भनेर। यस्तो खत्तम हुन्छ यार कोही त यार नेपालीहरू पनि। अनि त्यसलाई त नेपाल फर्काइदियो होइन, अनि अरूहरू पनि कतिलाई समात्यो क्या दुइटा काम गरेको भनेर। अनि त्यो हिताची भन्ने कम्पनीमा त त्यसपछि त्यो निल्स गएको पढ्नेहरू कसैलाई राख्नै छोड्यो कि। ल गाइस, ओगोरी स्टेसन चाहिँ यही रहेछ है। स्टेसन नि के हो यस्तो यार, यो झुप्रो जस्तो यार। यहाँ चाहिँ लास्टै नेपालीहरू छ यार यो एरियामा। त्यो निल्स गएको भएर नि हो, कोदो गएको नि नजिकै पर्छ यहाँबाट होइन। तोसु चाहिँ जान पाएको भए हुन्थ्यो यार, तोसु चाहिँ अलिकति ठुलो थियो। कति टाढा रहेछ एकचोटि फेरि हेर्नु पऱ्यो म्यापमा, फेरि घुमेर जानुपर्छ त्यत्रो लामो बाटो यार। यस्तो हो कि ओगोरी भनेको चाहिँ निस्तेचुको स्टेसन हो होइन, यो चाहिँ कुरुमे पर्छ। फेरि तोसु चाहिँ फेरि फुकुओका नि पर्दैन क्या, तोसु त सागाकेन पर्छ यार, फुकुओका होइन नि। ओगोरी चाहिँ फुकुओका हो, कुरुमे चाहिँ। पहिला चाहिँ यो निल्स गएको गइदिउँ है। निल्स गएकोमा त नेपालीहरू कोही पनि आउँदैन कि अहिले त यार, एकजनाले नि मलाई सोधेको थिएन यो गएकोको बारेमा देखाइदिनु भनेर। बरु यो कुरुमे टेक्निकल के इन्स्टिट्युट कि के भन्थ्यो, त्यो चाहिँ अब कहाँ छ है, टाइम पनि छैन, त्यो चाहिँ पछि। अब यतातिर फेरि यस्तो ऊ छ नि, बाढी आइदिन्छ क्या फेरि बेला बेलामा। यहाँ चाहिँ यही ठाउँमा त आउँदैन होला होइन, यो कुरुमेको एरियातिर त फेरि एउटा यत्रो ठुलो छ खोला छ क्या कुरुमेमा, त्यो खोलामा जहिले वर्षै पछि बाढी आउँछ यार, तनाव छ बस्नको लागि यतातिर। यो कोदो गएकोमा नि नेपाली सेन्से छ जस्तो लागेको थियो यार, मैले बिर्स्यो। छ क्या अरे, पहिला त्यो साथीहरू हुँदाखेरि त थियो है। यो निल्समा पनि छ जस्तो लागेको थियो दुइटैमा। निल्समा चाहिँ त्यही भने नेपालीहरूको मैले कसैले नि कमेन्ट गरेको थिएन, यादै भएन यार, नेपालीहरू आउँदैन के अहिले। तर यो एरियामा चाहिँ लास्टै छ यार नेपाली, हेट लगभग कति हजारै छ कि के हो, हजारजना त यार, हजार नभए नि कति सय त होला यो सानो एरियामा मात्रै के। यो म्याप हेरेर हिँड्ने काम लास्ट झ्याउ हो यार। निल्स गएको भनेर त देखायो, गएको चाहिँ खै त अब, ए ऊ यहाँ रहेछ है, त्यो वान वे त होइन नि है। गएको पनि कति सानो हो क्या यार यो त यार, जम्मा 2-3 तलाको सुन्की जस्तै रहेछ यहाँ पनि, म पढेको गएको जस्तै। साइकल साइकल छ, गएको अझै लागिरहेछ र भने लाग्न त नपर्ने हो। निल्स गएको, निल्सको फुल फर्म चाहिँ के रहेछ यार? ल गाइज, वान्टेडमा परेको गएको है यो चाहिँ, यस्तो गएको पढ्नु हुँदैन। यो सालो नेपाली हरामीहरूले गरेर गएकै बिगार्दियो यार। त्यति उसको भिजामा प्रब्लम आयो भनेर सबजनालाई भनिदिने हो त। त्यो हिताचीमा चाहिँ लास्टै धेरै मान्छे चाहिन्छ होइन, अनि त्यहाँको त्यो काम गर्ने लिडरहरू त गएको गएकै जान्छ कि स्टुडेन्टहरूलाई उ गर्नको लागि इन्टरभ्यू लिने, अनि एकैचोटि 10-15 जना लिएर जाने के काम गर्नको लागि। ल गाइज, म चाहिँ फेरि तोसो स्टेसनतिर जाँदैछु होइन। अब भिडियो बनाउनको लागि एउटै बाटो 2-3 राउन्ड भने नि हान्नै पऱ्यो, अब के गर्नु होइन। यसो देखाइदिउँ भनेको तोसो स्टेसन पनि अघि बिर्सिहालेछ, त्यो बाटो छुटेछ। त्यो म्यापमा मैले तोसो स्टेसन हानी भनेको ओगोरी स्टेसन पो हानिरहेको रहेछु कि, त्यही भएर मिस्टेक भयो।
त्यही भएर म अहिले फेरि तोसु स्टेसनतिर जाँदैछु। स्टेसन पनि कत्रो ठुलो छ, वरिपरिको एरियाहरू पनि राम्रो छ कि। नयाँ नयाँ बिल्डिङहरू बनाएको जस्तो लाग्यो यो सब हो कि, एक दुईवटा त पहिल्यै थियो कि। कत्रो ठुलो अपार्टमेन्ट रहेछ यहाँनिरै। यता चाहिँ नयाँ बनाउँदै रहेछ। पुरा जापानमा यसै छोपेर बनाउँछ कि, देखिया छ कि छैन है। यहाँ कालो पर्दाले छोपिरहेको छ नि, छोपी छोपी बनाइदिन्छ यार। लगभग यत्रो बिल्डिङ त कति 6-7 महिनामा बनाइदिन्छ होला। पछि यस्तो पर्दा हटाउँदाखेरि त ठुलो महल खडा गरिदिइसक्छ यिनीहरूले। नेपालमा मात्र एउटा जे गर्न नि 4-5 वर्ष लगाउने। एकी चाहिँ यही हो है। यहाँनिर फेरि त्यो फुटबल स्टेडियम पनि छ कि। एकचोटि ऊ आएको थियो नि, के अरे टोरेस हो क्या, टोरेस यहीँको क्लबमा आएको हो नि त तोसुको। हामीले पनि देखेको त्यसलाई त, हामी काम गर्ने कम्पनीबाट मुनि त्यो प्र्याक्टिस गर्न आइरहेको थियो कि, यति साह्रो भिड यार। ल तोसु स्टेसन चाहिँ यही हो होइन। बाहिर चाहिँ यहाँ पनि यस्तो भए पनि स्टेसन चाहिँ ठुलो छ। ट्र्याकहरू कति धेरै छ, कन्फ्युज हुन्छ सुरु सुरुमा आउँदाखेरि त यहाँ कहाँबाट चढ्ने कहाँबाट चढ्ने भनेर कि। यतातिर आयो भने चाहिँ हल्का यसो सहर आएको जस्तो हुन्छ कि। अहिलेको त्यो गाक्कोको एरियातिर त लास्टै हो यार, पुरै गाउँ नै गाउँ। यहाँबाट घरतिर लाग्नु पर्ला जस्तो यार अब। ल केटाहरूले तोसु कस्तो छ तोसु कस्तो छ भन्दै सोधिरहेको हुन्थ्यो नि, यही हो तोसु चाहिँ। ल मेन स्टेसनको अगाडितिरको एरिया हो यो चाहिँ होइन। यहाँ चाहिँ नेपालीहरू टन्नै छ यार तोसुमा त। तोसु र ओगोरीमा हो के मेन भनेकै त्यही कोदो र निल्समा आउँथ्यो होइन नेपालीहरू। अनि कम्पनीहरू पनि टन्नै छ, त्यही भएर सबजना वर्किङ पनि यतैतिर गर्छ कि। ल गाइज म चाहिँ अब यहाँबाट घरतिर लाग्छु होइन। अब अर्को भिडियो बनाउनु त भ्याइँदैन होला आज नै, फेरि ड्राइभिङ पनि जानु छ एकछिनमा, त्यही भएर। ल है त गाइज आजलाई चाहिँ जय नेपाल,